केपी शर्मा ओली जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ भ्रष्टाचारी हो भनेर दुर्गा प्रसाईज्यूले त पत्रकार सम्मेलन गर्नुभएको। पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर नेपाली जनतालाई संविधान सम्मत सूचना पाउने हक अधिकार सहित सूचना दिएर कम्बोडियामा केपी शर्मा ओलीले 32.5 अरब लगानी गरेको कुराहरू आयो, यो आएको छ भनेर सार्वजनिक गर्नुभएको थियो। यो कुरा गर्न चाहिँ नैसर्गिक एउटा नागरिकको अधिकार हो, सचेत नागरिकको अधिकार हो, जनताको अधिकार हो अथवा संवैधानिक अधिकार हो। तर केपी ओली सरकारले के गर्यो भन्दाखेरि त्यो भ्रष्टाचार काण्ड चाहिँ छानबिन हुनुपर्नेमा उल्टै तपाईँको सूचना दिने, प्रेस स्वतन्त्रताको उल्लङ्घन गरेर, प्रेस स्वतन्त्रतालाई माथि बन्देज लगाएर, प्रेस स्वतन्त्रताका जति पनि अन्यायहरूलाई तपाईँको धम्क्याएर, पक्रेर, डर देखाएर जो काम गर्यो, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। हामी घोर विरोध गर्न चाहन्छौँ। केपी ओली, म उहाँलाई सम्झना गर्न चाहन्छु र स्मरण गराउन चाहन्छु, तपाईँ नै होइन, हिजो पम्फा देवीको हवाला दिएर स्विजरल्यान्डमा तपाईँका पूर्व राजा रानीहरूको यति खरब छ, उति खरब छ, त्यो पैसाहरू फिर्ता ल्याएर नागरिकहरूलाई हामी सम्पन्न बनाउँछौँ, समृद्धि बनाउँछौँ भन्ने तपाईँहरूले होइन। त्यतिखेर तपाईँहरूले लगाएको आरोप पुष्टि गर्नुभयो कि भएन? त्यसबारेमा पनि तपाईँहरूले सोच्नुपर्छ। होइन भने जनताले एउटा सूचनाको हक अन्तर्गत रहेर जनतालाई सूचना दिँदै गर्दाखेरि तपाईँहरूले लगाएको निराधार आरोप तपाईँहरूले के भनेर लाउनु भएको छ भन्दाखेरि उहाँलाई चाहिँ तपाईँको साइबर अपराध भयो अरे। यहाँ प्रहरी मित्रहरू हुनुहुन्छ, यहाँ तपाईँहरू सिआइबी हुनुहुन्न होला, एफबिआई जेसुकै हुनुहोस्, सोच्नुहोस्। जनतालाई सूचना दिँदै गर्दाखेरि, पत्रकार सम्मेलन गरेर सूचना दिँदै गर्दाखेरि त्यो कसरी तपाईँको त्यो चाहिँ साइबर अपराध हुन्छ? कुन कुन तरिकाले साइबर अपराध हुन्छ? हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ र तपाईँहरू पनि पढ्नु भएको होला, कुन चाहिँ संविधानको धाराले अपराध कायम गर्छ त्यसलाई, जो जनताको सूचना पाउने अधिकार थियो, जनतालाई सूचना दिने अधिकार छ, प्रेस स्वतन्त्रताको अधिकार छ, नागरिक स्वतन्त्रताको अधिकार छ, बोल्न पाउने अधिकार छ, सभा सम्मेलन र जुलुस गर्न पाउने शान्तिपूर्ण हक अधिकार संविधानले कायम गरेको छ। यसको विरुद्धमा केपी ओली निरङ्कुश तानाशाही भएर अगाडि बढिरहेको छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी गाउँ गाउँबाट हामी विरोध गरिरहेका छौँ, भर्त्सना गरिरहेका छौँ। केपी ओली, हिजो तिमीले नै भन्ने गर्थ्यौ हामीलाई वाक स्वतन्त्रता भएन, त्यसैले हामीले राजतन्त्रको विरुद्धमा लड्यौँ, राणाहरूको विरुद्धमा लड्यौँ, पञ्चायतहरूको विरुद्धमा लड्यौँ भन्थ्यौ होइन त? आज तिमीले हाम्रो बोल्ने पाउने हक अधिकारलाई कुण्ठित गर्दैछौ। खबरदार, यस्तो हुन दिने छैनौँ। हामी हजारौँ लाखौँ नागरिकहरू देशभरिबाट तपाईँको भ्रष्टाचारको विरुद्धमा, तपाईँको अन्याय गर्ने शैलीको विरुद्धमा, तपाईँले गर्ने शासन कुशासनको विरुद्धमा, तपाईँको भ्रष्टाचारहरूको विरुद्धमा, तपाईँको माफिया तन्त्र र गुन्डागर्दी सरकारी शैलीको विरुद्धमा हामी आगो भएर निस्कने पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु। तपाईँलाई थाहा छ आगोले के गर्छ? आगोले टोलमा यो भ्रष्टाचारीहरूलाई जलाउनु पर्छ, हामीले वडामा जलाउनु पर्छ, हामीले गाउँपालिकाहरूमा जलाउनु पर्छ, हामीले क्षेत्रमा जलाउनु पर्छ, हामीले जिल्लाहरूमा 77 जिल्लाहरूमा एकैचोटि जलाउन सक्ने तागत रहेको पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। खबरदार, खबरदार केपी ओली, ए भ्रष्ट केपी ओली, तपाईँले दुई चारजना माफियाहरूको संरक्षण गर्नुभयो होला। दुई चारजना माफिया मात्रै देशका जनता होइनन्। जनता सचेत छन्, जनता शिक्षित छन्, अब जनताले कुरा बुझेका छन्। तपाईँ भ्रष्ट नै हो, होइन भने तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले छानबिन गर्नुपर्ने हो कि होइन? तपाईँले जनतालाई साँची राखेर, संविधानलाई साँची राखेर, प्रेस स्वतन्त्रताको अधिकारलाई साँची राखेर, लोकतन्त्रको अधिकारलाई साँची राखेर तपाईँले के भन्नु पर्थ्यो? मलाई चाहिँ आरोप लगाइयो, वास्तवमा म मेरो आरोपको खण्डन गर्न चाहन्छु। म अहिले देशको प्रधानमन्त्री हुँ र म सम्पूर्ण जनतालाई आश्वस्त र विश्वस्त पार्न चाहन्छु कि मेरो कुनै पनि नाजायज सम्बन्ध कम्बोडियासँग छैन, कम्बोडियामा मेरो लगानी छैन, कुनै पनि दलालहरू मैले चलाएको छैन, माफियागिरी गरेको छैन, भ्रष्टाचार गरेको छैन। म यो जनतालाई आश्वस्त पार्न चाहन्छु भनेर तपाईँले गर्नुपर्नेमा दुर्गा प्रसाईलाई जबरजस्त विभिन्न षड्यन्त्र गरेर प्रतिशोध साँचेर तपाईँले थुन्नुभयो। यसको हिसाब किताब हामी छिट्टै लिने यहाँबाट घोषणा गर्न चाहन्छौँ। जनताले गर्नेछ।
र आज म तपाईँलाई भन्न चाहन्छु, यहाँ भन्दै हुनुहुन्छ आज दुर्गा प्रसाई भनेको पहिचानवादी हो, दुर्गा प्रसाई पहिचानवादी हो, दुर्गा प्रसाई सच्चा राष्ट्रवादी हो, दुर्गा प्रसाई यो देश नेपाली जनताको अभिभावक हो। अब केपी ओली नभएको म यहीँबाट घोषणा गर्न चाहन्छु, केपी ओली होइन, केपी ओलीले दुई चारजना त्यो भ्रष्ट दलाल माफिया गुन्डाहरूको मात्रै संरक्षण गर्न सक्छ, समग्र 3 करोड जनताको अभिभावक बन्न नसक्ने म यहीँबाट घोषणा गर्न चाहन्छु उपस्थित जनसमुदायहरू। र म अब एउटा कुरा गर्न चाहन्छु, अहिले हामीले यहाँ के माग गर्यौँ भन्दाखेरि हामीले आज दमक सहरमा र्याली गरेर सूचना गर्यौँ। आज तपाईँको ढाकछोप गर्न, आफ्नो कर्मकाण्डहरू भ्रष्टाचारका काण्डहरू ढाकछोप गर्न उनीहरूले तपाईँको कम्बोडियामा त्यहाँको सरकारलाई पनि प्रभावित पारेको कुरा आएको छ। पूर्व सरकारसँग गरेका सहमतिलाई प्रभावित पार्न कम्बोडियाको सरकार र यहाँ केपी ओली सरकार चाइना गएको कुरा आएको छ। यसको पनि छानबिन होस् भनेर म यहाँबाट माग गर्न चाहन्छु उपस्थित जनसमुदायहरू। र अर्को कुरा यहाँ हेर्नुहोस्, अब लोकतन्त्रमा कहिल्यै पनि ठुला दलहरू मध्येमा दुईटा मध्येमा एउटा प्रतिपक्षमा बस्नुपर्ने हुन्छ, त्यो इतिहास छ। तर यहाँ के गरियो, केपी ओली एमालेको पार्टीको सबैभन्दा दोस्रो पार्टीले सरकारको हातले र तपाईँको कुनै पनि ठुलो पार्टी प्रतिपक्षमा बस्नुपर्ने हो। तर यिनीहरूले यो विगत 40 वर्षमा गरेका करतुतहरू, भ्रष्टाचारका काण्डहरू, फाइलहरू, जसलाई डार्क फाइल भनिन्छ, त्यो डार्क फाइलहरू ओपन हुन सुरु गरिसके पछाडि यिनीहरूले अन्तिममा गएर तपाईँको त्यो एमाले र कङ्ग्रेसको तपाईँको अत्यन्त घृणित लोकतन्त्रमा अलोकतान्त्रिक गतिविधिको सरकार बनाएर जो निरङ्कुशता लागू गर्न खोजिरहेको छ, म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, तपाईँहरूको निरङ्कुशता अब टिक्दैन, तपाईँहरूले जनतालाई थुन्न सक्नुहुन्न। अब म आह्वान गर्न चाहन्छु, अब यो देशमा सबै तपाईँहरू जेल बनाउन तयारी गर्नुहोस्। हामी 3 करोड उत्पीडित जनताहरू हामी जेल जान तयार भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। सक्छौ, ल्यागत छ, तागत छ। र म प्रहरी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि बिचरा जनता हो, होला अहिले तपाईँको एउटा भ्रष्ट शासकले तपाईँहरूलाई आदेश दिइरहेको छ। तपाईँहरू यति पक्का सच्चा पक्कै तपाईँहरू देशको नायक हो भने, देशको सिपाही हो भने, देश र जनताको प्रहरी हो भने, पक्का राष्ट्रवादी हो भने यो भ्रष्ट सरकारमा मुछिएका सबैलाई तपाईँहरूले थुन्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? तपाईँहरूलाई हिम्मत छ, केपी ओलीलाई छानबिन गर्नुहोस्। आर्जु देउपा सोनादी काण्डमा मुछिएको छ, छानबिन गर्नुहोस्। गिरिबन्धु टी स्टेट काण्डमा मुछिएका छन्, छानबिन गर्नुहोस्, थुन्नुहोस्, पक्रिनुहोस्, उनीहरूलाई अनुसन्धान गर्नुहोस्। यहाँ व्यक्तिगत रूपमा तपाईँले प्रतिशोध साध्नु भएको म कुरा जागजाहेर गराउँदै यहाँ हेर्नुहोस्, यिनीहरूले के बेचे? देशको टनकपुर बेचे, यिनीहरूले सुस्ता बेचे, कालापानी लिपुलेख बेचे, यिनीहरूले महाकाली बेचे, गण्डकी र कर्णाली बेचे, उनीहरूले कोशी बेचे, यो देशका हिमालहरू बेचे, खोला नाला बेचे, वन जङ्गल सबै बेचे। त्यतिले मात्रै पुगेन, अन्ततगत फेरि सबै नागरिकहरूलाई बेचे कि बेचेन? भनेपछि यिनीहरू भ्रष्ट माफिया, यिनीहरू दलाल, यो देशको भाइरसहरू भएको पनि म घोषणा गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु। आज हामीले यहाँ सुन्दैछौँ, ब्याङ्कहरूले के गर्दैछ अरे, दबाब दिँदैछ अरे। यो ब्याङ्क धनी हुने अनि जनता गरिब हुने, ब्याङ्क चाहिँ तपाईँको रातारात अरबपति खरबपति भएर ऊ धनी हुने, जनता मर्नुपर्ने। अब यस्तो हुन दिने छैनौँ, खबरदार। हामी होसियारी अपनाउनको लागि म आग्रह गर्दै ब्याङ्कहरूले कालो सूचीमा राख्ने कार्यलाई तुरुन्त बन्द गर्नुपर्छ, तुरुन्त बन्द गरियोस्। र उनीहरूलाई तपाईँको घर जग्गा लिलामी गर्ने कार्यहरू गइरहेको छ, त्यो तुरुन्त रोकियोस्। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यदि भएन भने तपाईँलाई थाहा छ, हामी किराँत लिम्बुवानदेखि हामी सम्पूर्ण पहिचानवादीहरू मिलेर आज दुर्गा प्रसाईको अभियानसँग हामी मिलेका छौँ। दुर्गा प्रसाईसँग मिलेर हामी के गर्दैछौँ? हामी सम्पूर्ण पहिचानवादीहरू राष्ट्रवादी भएकोले, दुर्गा प्रसाई राष्ट्रवादी भएकोले अब हामी यो देशमा एकैचोटि 77 जिल्लामा सबै तपाईँको 7,000 भन्दा 7,000 तपाईँको 900 भन्दा बढी गाउँपालिका जो स्थानीय तह छन् त्यो सबैमा हामी एकैचोटि तपाईँको आक्रमण गर्ने पनि यहाँबाट म चेतावनी दिन चाहन्छु। सक्छौ? कति प्रहरी परिचालन गर्छौ, कति सेना प्रहरी परिचालन गर्छौ, कति सशस्त्र परिचालन गर्छौ? सक्छौ? हामी सबै उत्पीडित जनताहरू एक भयौँ भने त्यो प्रहरीभित्र पनि बिचरा कति धेरै पीडामा हुनुहुन्छ, त्यो सशस्त्रभित्र त्यस्तै पीडामा हुनुहुन्छ। तपाईँको भर्खरै सुन्नुभयो, एउटा प्रहरी जवानले आफ्नो तपाईँको ड्युटीमा आफैलाई गोली हान्नुपर्ने अवस्था छ, आफूलाई मारिनुपर्ने अवस्था छ, आफै बलि चढ्नुपर्ने अवस्था छ। आफूभन्दा ठुलो ठुलो बनाउँदा भ्रष्ट दलाल माफिया कमान्डरको आदेश नमान्दाखेरि आज कति पीडामा छ, त्यहाँभित्र छानबिन गर्नुपर्छ कि पर्दैन? होइन, गर्नुपर्छ। तपाईँको प्रहरीभित्र पनि दलाल माफिया र भ्रष्टाचार बढेको छ, सशस्त्रमा बढेको छ, सेनामा बढेको छ। यो छानबिन गर्ने हो भने त्यहाँभित्र पनि विद्रोह हुन्छ। म प्रहरी मित्रहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ सच्चा हुनुहुन्छ भने विद्रोह गर्नुहोस्। आखिर दुई जिन्दगी नामिलेंगे दोबारा, दुई ताल जिन्दगी पाइँदैन, एकैपटक हो। तर यसै मरिन्छ उसै मरिन्छ, तर आफ्नो देशको स्वाभिमान, राष्ट्रको स्वाभिमान, नेपाली राष्ट्रवाद, नेपाली जनतालाई बचाउने जुनसुकै हत्याकाण्डमा नेपालको सीमा रक्षाहरू सुरक्षा गर्दै नेपाली भएकोमा गर्वले बाँच्न सक्ने किसिमको तपाईँहरूमा दम राखेर तपाईँहरूले विद्रोह गर्नको लागि म आग्रह गर्न चाहन्छु। र अब दुर्गा प्रसाईलाई तुरन्त रिहाई गरियोस् भन्ने हाम्रो माग छ र माधव कल्पितलाई तुरन्त रिहाई गरियोस् भन्ने हाम्रो माग छ। यदि त्यो माग पुरा भएन भने के हुन्छ लेखेर राख्नुहोस्। आज हामी र्याली गर्दैछौँ,